गुड इभिनिङ साथीहरू, नमस्कार सम्पूर्ण साथीहरूमा। के छ खबर खाबर, सन्चै हुनुहुन्छ? गुड इभिनिङ साथीहरू, राधे राधे है त। ल सन्चै हुनुहुन्छ? लेख्नु त कमेन्टमा एकछिन है। ल गुड इभिनिङ, गुड इभिनिङ सम्पूर्ण साथीहरूमा है। ल के छ जिन्दगानीको हालखबर, ठिक छ होइन त? ल खरदारको म्याथ है, हामी सेसनमा जोडिँदैछौँ अझै। ल ठिक छ है, हाँस्दै पढ्दै तर नाम निकाल्दै गर्नु पर्यो है त, छिटो छिटो। बुझ्नुभयो साथीहरू? हाँस्ने रमाउने पनि नाम पनि फ्याट्टै निकाल्ने होइन त। यही वर्ष हरे कृष्ण गुरु भन्नुभयो, त्यतिसम्म चाहिँ नभन्नु है। ठिक छ ठिक छ। ल अब आज हामी यताबाट जोडिँदै जाउँदै साथीहरू अझै ल जोडिने क्रम जारी छ साथीहरू। त्यसको कुरा चाहिँ इलेक्सनको पछि गरौँ होला, अहिले चाहिँ है यता पढौँ क्या है त। जिरो टाइममा लिङ्क आज त भन्नुभयो, लिङ्क अलि ढिलो भएछ, त्यसको लागि सो सरी है त। ल जोड्यौँ साथीहरू, जोड्यौँ जोड्यौँ। ल ठिक छ, त्यो त आशीर्वाद त जहिले हुन्छ साथीहरू। ल अब आज हामी पिरामिड पार्ट, सिलिन्डर पार्टको केही कुराहरू हेर्छौँ है त। हेर्नुहोस् त, पहिले सिलिन्डर भनेको कुन कुराबाट हुन्छ, सिलिन्डर कसरी बनाउने हामीले होइन, अनि त्यसपछि पिरामिड हामीले कसरी क्वेसन सोध्छ, त्यसबाट कसरी डिल गर्न सकिन्छ, क्वेसनलाई कस्तो क्वेसन प्याटर्न सोधिन सक्छ है। ल मेरो घर चाहिँ ओखलढुङ्गा हो है, अहिले पछि इन्ट्रोडक्सन गरौँला। ल हेर्नुहोस् त, म सिलिन्डरबाट सुरु गर्छु है फर्स्टमा त। ल अब मैले सुरु गर्दा भयो भने त साथीहरू, ल यतापट्टि हेर्नु है। अब कमेन्ट बक्सबाट होइन, यतापट्टि हेर्नु है। ल हेर्नुहोस् त, सिलिन्डर फर्स्टमा मैले सिलिन्डरबाट सुरु गरेँ। सिलिन्डर भनेको के हो त साथीहरू? बेलना भनेको है। बेलना भनेको एउटा पाइप रहेछ। अस्ति पनि मैले थोरै कुरा भने, आज चाहिँ हामी डिटेलमा थोरै आउँछौँ है। हजुर हो। ल अब हेर्नुहोस् त, सिलिन्डर बेलना भयो। बेलना भनेको हाम्रो कस्तो एउटा पाइप छ, जस्तै यसलाई हेर्नुहोस् त, यो पेनलाई यहाँबाट काट्नुभयो र माथिबाट काट्नुभयो भने एउटा के भयो त, यो बेलना बन्यो क्या साथीहरू है। एउटा तपाईँले मार्कर हेर्नुहुन्छ कहिलेकाहीँ, त्यो पनि हामीलाई चुच्चोलाई हटाएर गर्नु भने त्यो पनि के भयो त, बेलना भयो। जस्तै ग्यासको सिलिन्डरलाई हेर्नु भने त्यो पनि बेलनाकै सेपमा भयो। जस्तै पाइप हेर्नुहुन्छ नि तपाईँ, त्यो पाइप पनि के भयो त, बेलनाकै सेपमा भयो। जस्तै हामीले कसरी यसलाई क्याटेगोराइज गर्छौँ भने केही कुरा हामीले लेखौँ पहिले अनि सुरु गर्नुलाई है त। ल यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको के हो त साथीहरू, यो हाइट हुन्छ। बेलनाको उचाइ भनेको यो भनेको के त उचाइ, बेलनाको के त उचाइ रहेछ यो हाइट। अब यो तलपट्टिको आधी भाग भनेको के हो त, अर्धव्यास भनेको, अर्ध के त व्यास है, अर्धव्यास भन्दो रहेछ यसलाई, अर्धव्यास भनेको आर हुँदो रहेछ। अब यो टोटल्ली भाग यस्तो, यो यहाँदेखि यहाँसम्मको टोटल भाग भन्यो भने हाम्रो के त व्यास भन्दो रहेछ, यसलाई व्यास भन्छ। यो बाहिरपट्टिको मात्रै भाग भन्यो भने हामीलाई के त परिधि भनेको, सर्कुमफेरेन्स भनेको है, परिधि। यो बाहिरको लेयरको यसरी आएको पार्ट छ नि, यो चाहिँ के रहेछ त सर्कुमफेरेन्स रहेछ भन्ने कुरो बुझ्नु पर्यो साथीहरूले। अब हामीले हेर्नुहोस् त, यो बाहिरपट्टिको भाग हाम्रो के त यो सर्कुमफेरेन्स हो भन्ने कुरो, परिधि हो भन्ने कुरो बुझ्नु पर्यो है। ल अब हाम्रो यो भित्रको पार्ट, यो भित्रको यो डटेड मैले लाइन यस्तो लागेको छ नि, यो पार्ट हुन्छ हाम्रो के त साथीहरू, यो भनेको वक्र सतह हुन्छ है, वक्र सतहको के त क्षेत्रफल हुन्छ। यो भनेको के हुँदो रहेछ, वक्र सतहको क्षेत्रफल भनेको कर्भ सर्फेस एरिया हुन्छ, सिएसए हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। यति कुरा पहिले यति कुरा थाहा पाइसकेपछि हामीले केही फर्मुला लेख्छौँ अनि त्यसपछि क्वेसन एन्सरमा प्याटर्नमा फर्मेटमा जान्छौँ है त। ल यहाँसम्म केही छ साथीहरू, यो सिलिन्डरको यसरी सोध्यो भने हामीलाई यति कुरा हामीले थाहा पाउनु पर्यो। माथिको हेर्नुहोस् त, टोटल यहाँदेखि यहाँसम्मको टोटल भ्यालु दियो भने हाम्रो व्यास हुँदो रहेछ हो। अब तलपट्टि हेर्नुहोस् त, यहाँ माथिदेखि यहाँ तलसम्मको के भयो त उचाइ एच हुँदो रहेछ, यो एच हुँदो रहेछ। अब तलपट्टिको हेर्नुहोस् त, यो सानो आधी भागलाई के भन्दो रहेछ त अर्धव्यास आर भन्दो रहेछ। यो भित्रको यो भागको यो कुनामा बसेको यो भित्रको भाग छ नि, यो भागलाई के भनिँदो रहेछ त वक्र सतहको क्षेत्रफल भनिँदो रहेछ। यति कुरा हामीले थाहा पाउनु पर्यो है। अब त्यसो भए हामीले हेर्नुहोस् त, यसको क्षेत्रफल निकाल्ने एरिया अफ के त एरिया अफ के त बेस निकाल्ने फर्मुला, हामीले फर्मुला पहिले फर्स्टमा गरौँ। एरिया अफ बेस भनेको क्षेत्रफल, यसैको लागि क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ त पाई आर स्क्वायर हुन्छ, पाई आर स्क्वायर हुन्छ भनेर पढ्ने। पाईको भ्यालु कति त साथीहरू? त्यसो भए पाई भनेको कति? 22 का मुनि 7 है, 22 का मुनि 7 हुन्छ। यो कुरो पनि थाहा पाउनु पर्यो। यसको भ्यालु कहिलेकाहीँ तपाईँले यतिमै राख्नुहोस्, फ्र्याक्सनमा नराख्नुहोस्, 3.14 समथिङ यसरी आउँछ है। यसलाई डेसिमलमा नराख्नुहोस्, यतिमै राख्नुहोस् है। ल त्यसो भए अब हामीले हेर्नुहोस् त यसको भोल्युम निकाल्नुपर्ने। हेर्नु त आयतन, यसको बेलनाको के त बेलनाको आयतन भनेर लेख्नुहोस्। बेलनाको के त बेलनाको आयतन, बेलनाको आयतन भी इक्वल्स टु के त हेर्नुहोस् त V equals to pi r square के त एच हुन्छ है। Pi r square h चाहिँ ठिक छ है। यसको लागि के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। बेलनाको के रहेछ आयतन भनेको, बेलनाको भोल्युम भनेको के हुन्छ? पाई आर स्क्वायर एच हुँदो रहेछ। यहाँसम्म कसैलाई डाउट छ त साथीहरू? अब मैले त्यसको लागि बेलनाको के निकाल्छु त, बेलनाको के त बेलनाको वक्र सतहको के त वक्र सतहको क्षेत्रफल भने मैले है, क्षेत्रफल बेलनाको वक्र सतहको क्षेत्रफल भनेको हाम्रो के त साथीहरू हेर्नुहोस् त सिएसए भन्छ, कहिलेकाहीँ एलएसए भनिदिन सक्छ। Lateral surface area, curve surface area भनेको हाम्रो के हो त? यो दुईटै भनेको एउटै हो। यसको भनेको हेर्नुहोस् त 2 पाई आर एच भन्छ है। यसलाई एच भनेको त उचाइ भयो, 2 पाई आर एच हुन्छ। अब हामीले हेर्नुहोस् त टोटल सर्फेस एरिया भनेको पुरा सतह के त साथीहरू, पुरा सतहको के त सतहको क्षेत्रफल भनेको पुरा सतहको क्षेत्रफल भन्ने बित्तिकै क्षेत्रफल, पुरा सतहको क्षेत्रफल टिएसए इक्वल्स टु कति त साथीहरू? टिएसए इक्वल्स टु भन्नु पर्यो। अब है टिएसए इक्वल्स टु कति हुन्छ लेख्नु पर्यो त्यहाँनिर। यहाँ यति कुरो बुझ्यो कि नै लेख्नु त, त्यहाँ कमेन्टमा लेख्नु त यति कुरो बुझ्यो कि नै। अब टिएसए भनेको हेर्नु त यो माथिको सिएसए सँग जोड्ने, सिएसए प्लस के त यो माथिको एरिया अफ बेसलाई जोड्ने है। एरिया अफ बेसलाई के त एरिया अफ बेसलाई के गर्ने जोड्ने। बुझ्नुभयो साथीहरू? फर्मुला कण्ठ गर्दा रट्ने होइन है, रट्ने चाहिँ हुँदै हुँदैन है। यहाँ के गर्ने सिएसए माथिको 2 पाई आरएच छ प्लस के त एरिया अफ के त बेस भनेको के हुन्छ साथीहरू? तर यसमा के छ त सिलिन्डरमा झुक्क्याउने हामीलाई कन्सेप्ट केनेर छ हेर्नु त। ल हेर्नुहोस् त झुक्क्याउन हामीलाई यहाँनिर किन मल्टिप्लाई गर्नुपर्छ टुले भन्दाखेरि हेर्नुहोस् त माथिपट्टिको के छ त हेर्नुहोस् त माथिपट्टिको एउटा बेस हेर्नु त सर्कुमफेरेन्स छ, तलपट्टिको अर्को सर्कुमफेरेन्स छ भने हामीले के गर्नु पर्छ त यहाँनिर कतिले मल्टिप्लाई गर्नु पर्यो? टुले मल्टिप्लाई गर्नु पर्यो है साथीहरू। एरिया अफ बेसमा कतिले मल्टिप्लाई गर्नु पर्यो त टुले मल्टिप्लाई गर्नु पर्यो। दुईटा माथि र तलको के त यो माथिको सर्कुमफेरेन्स र तलको सर्कुमफेरेन्स गर्दा एरिया अफ बेस के भयो त डबल भएको है। सिएसए भनेको कति त साथीहरू 2 पाई आरएच प्लस कति यसमा डबल, यो तलको र यो माथिको डबल गर्दा 2 इन्टु कति पाई आर स्क्वायर हुन्छ है। अब यसलाई दुईटालाई कम्बाइन गर्दाखेरि हाम्रो फर्मुला दुईटालाई कम्बाइन गर्दा के हुन्छ त हेर्नु साथीहरू, 2 पाई आर कमन आयो यसबाट, यो तिनवटा यसबाट र यसबाट तिनवटा कमन आयो, यसमा बाँकी रह्यो एच प्लस के बाँकी रह्यो त आर बाँकी रह्यो। फाइनल्ली हाम्रो के त टोटल सर्फेस एरिया भनेको 2 पाई आर एच प्लस के हुन्छ त आर हुन्छ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? पहिले यो सिलिन्डरको यति कन्सेप्ट हामीले बुझ्नुपर्ने जरुरी छ है। ल एउटा कुरो यहाँनिर अलिकति थोरै यहाँ हेर्नुहोस् त, डायमिटर भन्छ भने व्यास भनेको केसमा यो पनि अलिकति थप्नुहोस् है। व्यास भनेको डी हो है, व्यास भनेको डी, डायमिटर भनेको रेडियसको के हुन्छ डबल हुन्छ, 2r हुन्छ, यो पनि लेख्नुहोस् है यहाँनिर। यति कुरो हामीले बुझिन्छ कि बुझ्दैन है? ल बुझ्नुभयो? यति कुरो बुझिएको छ कि छैन लेख्नुहोस् है त। ल ठिक छ है, क्लियर हुनु पर्यो। पहिले हेर्नुहोस् है, एकचोटि म सर्फेसली भनिदिन्छु थोरै है, सर्फेसली एकचोटि सर भनिदिन्छु अनि मात्रै म क्वेसनमा पिरामिडको थोरै फर्मुला लेख्छु अनि त्यसपछि जान्छु म क्वेसनमा है, प्याटर्नमा दुईटाको हामी एकैचोटि लेखेर जाउँ है। ल हेर्नुहोस् त, पहिले डायमिटर भनेको व्यास हेर्नु त रेडियसको डबल हुँदो रहेछ। पहिले मैले भनेको अनुसार के हुँदो रहेछ हेर्नु त, डायमिटर के हुँदो रहेछ त रेडियसको के त डबल हुँदो रहेछ। अब हामीले हेर्नुहोस् त यसको लागि पाईको भ्यालु 22 का मुनि 7 हुँदो रहेछ, यति कुरो थाहा पाउनुभयो। अब यो फिगरमा हेर्नुहोस् त, फिगरमा आधी भाग भन्यो भने अर्ध व्यास, पुरै भाग सर्कुमफेरेन्सको पुरै भाग भन्यो भने व्यास हुँदो रहेछ, डायमिटर हुँदो रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो हो। अब यो भित्रको भाग छ नि, यो कर्भ गरिएको भित्र, यो भित्रको डल्लो यति मात्रै भाग, यो अम्लो यसरी राखिएको भाग चाहिँ हेर्नु त, यहाँ राखिएको भाग चाहिँ के रहेछ? वक्र सतहको क्षेत्रफल भएछ है, बुझ्नुभयो? अब माथिदेखि तलसम्मको के त उचाइ रहेछ, यहाँदेखि यहाँसम्मको के त उचाइ रहेछ। यति कुरो त हामीले फिगरमै कन्सेप्ट क्लियर कट है, फिगरमै राख्ने। अनि एरिया अफ बेस भनेको यसको बेलनाको क्षेत्रफल निकालेर हामीले पाई आर स्क्वायर लाउँदो रहेछौँ। बेस एरिया पनि भनिदिन सक्छ है साथीहरू, कहिलेकाहीँ के भनिदिन सक्छ त यसले बेस एरिया भनिदिन सक्छ। बेस एरिया भनेको आधारको क्षेत्रफल है। यो भनेको के रहेछ त? आधारको के रहेछ साथीहरू? आधारको क्षेत्रफल भन्ने कुरो बुझ्नु पर्यो। आधारको के रहेछ त? क्षेत्रफल भन्ने कुरो। यति पनि यो पनि थपिदिनुहोस्, आधारको क्षेत्रफल हुँदो रहेछ यो भनेको है। अब त्यसपछि बेलनाको आयतन equals to pi r square h हुँदो रहेछ बेलनाको मात्रै। अब हेर्नुहोस् त, त्यसो भए बेलनाको वक्र सतहको क्षेत्रफल भन्यो भने कहिलेकाहीँ हामीलाई कसरी सोधिन सक्छ? हामीले जसरी राख्यो एलएसए भनेको ल्याटरल सर्फेस एरिया राखे पनि भयो, कर्भ सर्फेस एरिया राखे सिएसए भनेर राखे पनि भयो, दुइटैमा नझुक्यौँ। त्यो भनेको 2 पाई आरएच हुँदो रहेछ होइन त, 2 पाई आरएच हुँदो रहेछ। अब मैले लास्टको यो पोइन्ट चाहिँ बुझ्न जरुरी छ क्या साथीहरू। अब तपाईँ कहिले जहिले झुकिने भनेको पुरा सतहको क्षेत्रफल क्वेसनले दिएको हुन्छ, त्यसमा कसरी निकाल्ने भन्ने कुरो थाहा हुनु पर्यो। पुरा सतहको क्षेत्रफल टिएसए इक्वल्स टु हो, टिएसए इक्वल्स टु सिएसए प्लस के त 2 टाइम्स किन गरे त मैले भन्दाखेरि यो माथिपट्टिको सर्कुमफेरेन्स र यो तलपट्टिको सर्कुमफेरेन्स दुईटा आएको छ, यसमा आएको भएर एरिया अफ बेससँग के हुन्छ? डबल हुन्छ। त्यही कारणले मैले यहाँ दुईटा सिएसए को फर्मुला 2 पाई आरएच प्लस कति 2 पाई आर स्क्वायर भनेको मन्टी यहाँ 2 छँदैछ, पाई आर स्क्वायर भनेको एरिया अफ बेस थपेको है यहाँसम्म। त्यसलाई दुईटालाई कम्बाइन गर्दा यसबाट यसबाट कमन के आयो त? 2 पाई आर आयो, बाँकी रह्यो यसमा यो अगाडिको याच बाँकी रह्यो, यहाँ प्लसको साइन प्लस यसको ठाउँमा आर भयो। यहाँसम्म कसैलाई डाउट छ त? ल आर इक्वल्स टु पनि भन्नुभयो, आर इक्वल्स टु हेर्नु त R equals to D by 2 हुन्छ। यसै क्वेसनलाई बनाएको आर इक्वल्स टु हामीले पहिले निकाल्दा यो फर्मुलाको बेसमा राख्दा आर इक्वल्स टु के हुन्छ त? डी बाई 2 हुन्छ। यति कुरा हामीले बुझ्न जरुरी पर्यो है साथीहरू। यहाँसम्म कसैलाई डाउट छ भने भनिदिइहालौँ है, बेलनामा सोध्ने भनेको यहाँभन्दा बाहेक जाँदै जाँदैन है, बुझ्नुभयो? ल यहाँभन्दा बाहेक जाँदैन, क्वेसनले सोध्ने ठाउँै छैन है यहाँभन्दा बाहेक। ल यति कुरो स्क्रिनसट गरे पनि भयो, लेखे पनि भयो। ल अब अर्कोतिर गएँ है त साथीहरू, थोरै अलिकति पिरामिडको बुझाउँछु अनि त्यसपछि केमा जान्छु त क्वेसनको टाइपमा जान्छु। मैले दुईटा टपिक्स लिएको छ अहिले, हेर्नुहोस् त, एउटा पिरामिड लिएको छ, एउटा सिलिन्डर लिएको छ। सिलिन्डरको के त कन्सेप्ट क्लियर भयो, अब पिरामिडतिर गएँ अनि क्वेसनमा जान्छु है त, बुझ्नुभयो? ल क्लियर हो सबैजना। त्यसो भए मैले अब सुरु गरेँ के त पिरामिडको थोरै कन्सेप्ट बुझाउँछु, त्यसपछि क्वेसन सिलिन्डरबाटै स्टार्ट गर्छु है। ल बुझ्नुभयो नि? ल यसलाई मैले मेट्दै है। ल अब यति मेटिसकेपछि हेर्नुहोस् त, अब पिरामिडतिर थोरै गएँ, कन्सेप्ट बुझाउँछु पहिले, त्यसपछि मात्रै क्वेसनमा लिएर जान्छु है। ल हेर्नुहोस् त, पिरामिड भनेको हाम्रो के हो त भन्ने कुरा थाहा पाउनु पर्यो। पिरामिड है, पिरामिड भन्ने कुरो थाहा पाउनु पर्यो फर्स्टमा, त्यसको बुझिसक्यो हामीले। अब पिरामिडमा जाउँ है त अलिकति थोरै। अब पिरामिड कसरी बनाउने भन्दा एउटा स्क्वायर बेस पिरामिड हुन्छ, एउटा 3D टाइपको पिरामिड हुन्छ, एउटा 2D टाइपको पिरामिड हुन्छ। तपाईँलाई सोद्धाखेरि चाहिँ 3D पार्टबाटै सोध्छ, बुझ्नुभयो? जस्तै हामीलाई कसरी पनि बनाउन सकिन्छ। हेर्नुहोस् त, एउटा पिरामिडलाई मैले फर्स्टमा यसरी बनाएँ, एउटा रेक्टेङ्गुलर पार्टबाट बनाउन सकिन्छ है। यसलाई के त यसरी गर्ने अनि यतापट्टि यसरी जोड्ने अनि माथिपट्टि हेर्नुहोस् त यतापट्टि यसरी जोड्ने, यहाँनिर के त यता लाउने, अब यहाँबाट यसरी यहाँनिर यता तान्ने, यहाँबाट के गर्ने त साथीहरू यहाँबाट यसरी जोड्ने हो। एउटा पिरामिड यसरी बनाउन सकियो, एउटा टाइप स्क्वायर बेस पिरामिड। जहिले पनि सर्फेस हेर्नुहोस् त, अब हेर्नुहोस् है यहाँनिर यो फिगर भयो एउटा, यो फिगरमा मैले तलपट्टि यो साइड, यो साइड र यो साइड र यो माथिको साइड के हुन्छ इक्वल हुन्छ भन्ने पर्यो है। ल इक्वल हुन्छ भने अब हाम्रो यो भनेको के त सर्फेस एरियामा तलपट्टिको यो मैले राखेको डटेड लाइन राखेको भाग के हो त भन्दा जहिले पनि सर्फेसमा तलपट्टि के हुन्छ ए हुन्छ, सर्फेसमा के हुन्छ साथीहरू ए हुन्छ। यहाँनिर हेर्नुहोस् त अब ए हुन्छ, यो बाहिरपट्टिको भाग छ नि, यो यसरी आएको भाग, यो यसरी आएको भाग चाहिँ के हुन्छ, यो बाहिरपट्टिको भाग भनेको एज हुन्छ, यो भनेको किनाराको लम्बाइ भनेको बाहिरपट्टिको ए हुन्छ। अब मैले यहाँनिरबाट के गरेँ त यहाँबाट डटेड लाइन यसरी यहाँबाट ताने अनि यहाँबाट यसरी ल्याएँ।
अब यो भाग हेर्नुहोस् त, यहाँबाट के गरेँ त मैले अर्को भाग यसरी ल्याएँ। अब यहाँनिर के त पर्पेन्डिकुलर राखेँ, हेर्नुहोस् है। यहाँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न यो फिगरमा हेर्नुहोस् है, पहिले फर्स्टमा पहिले पिरामिड पढ्ने बेलामा हेर्नुहोस् है यहाँ। अब हामीले के गर्छौँ त साथीहरू, यो रातो लाको भाग छ नि हाम्रो, हेर्नुहोस् है अर्को लेख्छु म ल, यो रातो यतापट्टि यो भाग छ नि, यो माथि ठाडो आएको भाग छ नि, यो भनेको ठाडो उचाइ हुन्छ। यो भनेको के हुन्छ अरे साथीहरू, ठाडो के त ठाडो उचाइ हुन्छ। यो भनेको कति त ठाडो उचाइ हुन्छ। ठाडो उचाइलाई हामीले एचले जनाउँछौँ, भर्टिकल हाइट भनेको ठाडो उचाइ भनेको। अब यतापट्टिको अलिकति बाङ्गो बाङ्गो यसरी लगाएको लाइन के हुन्छ त साथीहरू, छड्के के हुन्छ त छड्के उचाइ हुन्छ। यो भनेको के हुन्छ, छड्के उचाइ हुन्छ। छड्के उचाइ के हुन्छ त एल हुन्छ हो। अब हामीलाई सोध्छ के भन्यो भने तिनटाको रिलेसन के छ हेर्नु त, एल ए र एचको रिलेसन के त, तिनटाको रिलेसन पहिले त्यो कुरा थाहा पाउनु पर्ने जरुरी छ हामीले यो बुझ्ने बित्तिकै। अब यो बिचको यहाँदेखि यहाँसम्मको भाग हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको भाग के हुन्छ, यो यसको हाफ हुन्छ भने चाहिँ ए बाई टू हुन्छ। यति कुरो थाहा पाउनु भयो कि भएन, बुझ्यो यहाँसम्म? यहाँसम्म बुझ्यो साथीहरू? ल लेख्नु त, यहाँसम्म बुझ्नुभयो? ल यति कन्सेप्ट बुझेपछि हामीले पिरामिडलाई पनि के त ल्याउन सकियो है त। ल अब यति कुरो बुझिसकेपछि हामीले तिनटाको रिलेसन, अब पहिले केही कुरा रिलेसन हेर्नु त, रिलेसन के के छ त भन्ने कुरो थाहा पाउनु पर्यो फर्स्टमा। दुईटा तिनटाको एल ए र एच को रिलेसन हामीलाई फर्मुला चाहिन्छ नि त पहिले त फर्स्टमा। यो तिनटाको फर्मुला सम्बन्ध के हो त यसको हेर्नु त, सम्बन्ध है, सम्बन्ध। अब सम्बन्ध के रहेछ त्यो लेखौँ है त। ल यसको सम्बन्ध भनेको एल अनि के त एल के त ए र एच को सम्बन्ध के, यो तिनटाको सम्बन्ध के त है, सम्बन्ध के छ त भन्ने कुरा हामीले पढ्ने त्यसरी। अब सम्बन्ध भनेको यस्तो रहेछ, L square equals to Pythagoras theorem भन्ने पढ्नु भएको थियो, एच स्क्वायर प्लस के त ए बाई टूको के रहेछ साथीहरू होल स्क्वायर हुँदो रहेछ। यो कुरो हामीले यति कुरो लेखेर बस्ने। यो भनेको पाइथागोरस थ्योरमबाट आएको है साथीहरू। यो भनेको कहाँबाट आएको त एच स्क्वायर इक्वल्स टु कति पी स्क्वायर प्लस के त बी स्क्वायरको थ्योरमबाटै हामीले के त बेस मानेर गरेको है। यसलाई पहिले बबाल तरिकाले कन्सेप्ट बुझौँ, त्यसपछि क्वेसन त जति पनि गर्न सकिन्छ है। ल यति कुरो बुझ्यो, L square equals to H square plus A by टूको whole square रहेछ। अब हामीले गर्नुपर्ने के रहेछ त, छड्के उचाइ निकाल्नु कहिलेकाहीँ ई दिएको अवस्थामा हो, कहिलेकाहीँ यो ई भनेको के हो त भन्दा किनारा भनेको यो किनारा यतापट्टि यसरी आएको छ नि त छड्के तरिकाले, किनाराको लम्बाइ भन्न सक्यो यसलाई के त लम्बाइ है, किनाराको लम्बाइलाई इले जनायो। कहिलेकाहीँ ई को पनि रिलेसन हामीलाई दिन सक्छ, त्यही भएर हामी नआत्यौँ। हेर्नुहोस् त अब ई भन्यो भने ई स्क्वायर इक्वल्स टु के त यहाँ एल स्क्वायर प्लस के त ए बाई टूको के त होल स्क्वायर हुन्छ। यो कुरा पनि हामीले के त बिर्सनु भएन है। ल यति हामीलाई कन्सेप्ट बुझियो, यति रिलेसन यहाँसम्म बुझियो साथीहरू, पिरामिडको बुझ्यो होइन त? ल अरूले पनि लेख्नुहोस् है, बुझ्यो होइन त? अब त्यसो भए म केही कुरा यहाँनिर थोरै लेख्छु, अब पिरामिडको धेरै लेख्दिनँ। ल एरिया अफ बेस भन्यो भने हेर्नुहोस् त, एरिया अफ के त बेस भन्यो भने, एरिया अफ बेस पिरामिडको लागि भन्यो भने यसको आधारको के त आधारको क्षेत्रफल भन्छ यसलाई, आधारको के त क्षेत्रफल भन्छ। आधारको क्षेत्रफल ए इक्वल्स टु हाम्रो के हुन्छ, यसमा त ए छ, यसमा ए स्क्वायर हुन्छ। आधारको क्षेत्रफल भन्यो भने पिरामिडमा के हुन्छ, ए स्क्वायर हुन्छ साथीहरू है। त्यसो भए भोल्युम के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, पिरामिडको आयतन भनेर लेख्नुहोस्, आयतन, पिरामिडको आयतन, पिरामिडको आयतन भी इक्वल्स टु के हुन्छ त 1/3 ए स्क्वायर के हुन्छ एच हुन्छ। 1/3 के हुन्छ साथीहरू ए स्क्वायर एच हुन्छ। तपाईलाई कहिलेकाहीँ एरिया अफ बेस फ्याट्टै दिन सक्छ, त्यस्तो अवस्थामा हामीले के राख्छौँ त 1/3 ए इन्टु के राख्छौँ त एच राख्छौँ। यति कन्सेप्ट पनि हामीले राखिराखे जरुरी भयो है। यसलाई पनि के गर्ने त कहिलेकाहीँ हामीले एरिया अफ बेस दिएकै अवस्थामा हामीले भ्याट्टै यसमा फर्मुलामा के त फ्याट्टै हामीले हेरेर फर्मुला लगाइदिन पनि सक्नुपर्ने अवस्था हुन सक्छ। अब त्यसो भए मैले हेर्नु त वक्र सतहको लेखेँ, वक्र सतहको है, वक्र सतहको क्षेत्रफल भनौँ यसलाई। वक्र सतहको क्षेत्रफल भनेको सिएसए भनेको के रहेछ साथीहरू 2AL भन्ने थाहा पाउनु पर्यो। कहिलेकाहीँ हामीलाई कसरी पनि सोधिन सक्छ हामीलाई खरदार लेभलमा भनेदेखि यो हामीलाई कति वक्र सतह भनेको हेर्नुहोस् त यसरी सोधियो। अब ए को भ्यालु भनेको एल भनेको त स्लेन्ट हाइट, स्लेन्ट हाइट निकाल्न त हामीले एल स्क्वायर इक्वल्स टु के त एच स्क्वायर प्लस के त ए बाई टूको के गर्नु पर्यो त एल निकाल्नलाई त हामीले यो फर्मुला सम्बन्धको फर्मुला लाउनु पर्यो है साथीहरू, बुझ्नुभयो? यो सानो कन्सेप्ट बुझ्न जरुरी छ। यसमा सिएसए निकाल्नलाई एल निकाल्नलाई त हामीले कहाँ जानु पर्यो, यसमा जानु पर्यो है। ल यति कुरा बुझ्नु पर्यो। अब टिएसए भनेको के रहेछ त साथीहरू, पुरा सतहको के त, पुरा सतहको के त, सतहको क्षेत्रफल भन्छ क्या यसले। पुरा सतहको क्षेत्रफल भनेको के रहेछ, सिएसए प्लस के त एरिया अफ के रहेछ साथीहरू, एरिया अफ के त बेस रहेछ। यसमा पनि जोडिदिने, अघि मैले त्यहाँ जोडेको थिएँ नि अघिपट्टि हो, अघिपट्टि सिलिन्डरमा जोडेको थिएँ त्यही तरिका। सिएसए भनेको 2AL माथिपट्टिको घोक्नु पर्दैन है फर्मुला। यो सिएसए भनेको 2AL plus के त एरिया अफ बेस भनेको माथिपट्टिको area of base A square भनेको सरी पिरामिडको लागि के हुँदो रहेछ त 2AL plus A square हुँदो रहेछ। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है, लेखौँ ल। ल बुझ्नु भएको छ साथीहरू, यहाँसम्म क्लियर बुझ्नु भएको छ? लेख्नु त, ल लेख्नु त साथीहरू। ल क्वेसनतिर जान्छौँ, क्लियर बुझेर जानु पर्यो। यति रिलेसन हामीलाई जाने पुग्यो है, पिरामिडबाट यति जाने पुग्यो है। यति पिरामिडबाट जाने भने कहिलेकाहीँ यो कन्सेप्टबाट सोधिन सक्छ, याद गर्नुहोस् है, यसबाट पनि क्वेसन पर्दिन सक्छ। E square equals to L square, कहिलेकाहीँ याद दिएको अवस्थामा हामीले याद राख्नुपर्छ यसमा, नत्र यादै राख्नुपर्छ है। ल यति कन्सेप्ट बुझ्यो भने अब हामी क्वेसनतिर जाउँ है त। ल क्वेसनतिर जाँदा हुन्छ साथीहरू, ल लेख्नु त कमेन्टमा। त्यसो भए क्वेसनमा जाउँ हामी। एरिया अफ बेसमा एक चाहिँ टूलाई मल्टिपल गर्न पर्दैन भन्नुभयो। एरिया अफ बेसमा के भन्नुभयो, टूले मल्टिपल गर्नु पर्दैन। यसमा चाहिँ के हो त, दुईटा छ त, यसमा सिलिन्डरको माथि र तल थियो नि त नानी है, बुझ्नुभयो साथीहरू, माथि र तल थियो सिलिन्डरको सर्कमफेरेन्स, त्यसले भएर हामीले टु टाइम्स चाहिँ मल्टिप्लाई गरेको एरिया अफ बेसमा हो। त्यही सिलिन्डरकोमा झुक्याउँछ क्या, टोटल सर्फेस एरिया भनेको पुरा सतहमा झुक्याउँछ। यसमा चाहिँ हाम्रो के हुन्छ, एरिया अफ बेस भनेको के हो त, ए स्क्वायर माथिको राखेको क्या है, एरिया अफ बेसको ठाउँमा आधारको क्षेत्रफल राखेको है, बुझ्नुभयो? ल यति कुरो थाहा पाउनु पर्यो है। ल क्वेसनमा जाउँ अब। ल अब हामी क्वेसनतिर गयौँ है त। ल हेर्नुहोस् त, यो सोधेको क्वेसन पनि हो एकचोटि है। ल हेर्नुहोस् त, एउटा बेलनाको पुरा सतहको क्षेत्रफल यति छ हो साथीहरू, हेर्नु त पुरा सतहको क्षेत्रफल यति रहेछ छ, यसको उचाइ र आधारको व्यास बराबर भयो। हेर्नुहोस् त बराबर छ अरे है, दुईटाको के त एउटा यसको उचाइ र आधारको व्यास चाहिँ के त अर्धव्यास चाहिँ बराबर छ भने भए आयतन पत्ता लगाउनुहोस् भनेको छ है। ल पिरामिडको एरिया सधैँ स्क्वायरमा हुन्छ भने, ल केही थोरै कन्सेप्ट हेरौँ है त। पिरामिडको एरिया भनेको यस्तै हेर्नु है, थोरै युनिटहरू केही त कन्सेप्टहरू तपाईँलाई आउँदैन भने पनि ठिक छ, युनिट हेरौँ है त। है थोरै तपाईँ अलिक झुक्किनुहुन्छ, त्यही भएर थोरै मैले अलिकति यहाँ भने ल। युनिट भनेको हेर्नुहोस् त, जस्तै ए भनेर सुरु गर्यो एरिया भन्यो भने सेन्टिमिटर स्क्वायर मिटर स्क्वायरमा हुन्छ हो। सर्कुमफेरेन्स सी भनेको परिधि भन्यो भने हेर्नुहोस् त, एरिया भनेको क्षेत्रफल हो कि होइन, क्षेत्रफल भनेको केसमा सेन्टिमिटर हुन्छ। यो भनेको परिधि हो, परिधि भनेको छ, परिधिको केसमा जहिले पनि के हुन्छ सेन्टिमिटर मात्रै हुन्छ साथीहरू है। अनि हाम्रो हेर्नुहोस् त भोल्युम भनेको केसमा आयतन भन्यो भने हेर्नुहोस् त, आयतन भन्यो भने यसको युनिट के हुन्छ, सेन्टिमिटर के हुन्छ, क्युब हुन्छ हो, सेन्टिमिटर क्युब हुन्छ। त्यसो भए हामीलाई सिएसए भन्यो भने के त वक्र सतह भनेको केसमा वक्र सतह भन्यो केसमा हामीलाई के हुन्छ सेन्टिमिटर स्क्वायर नै हुन्छ। पुरा सतह केसमा पनि के हुन्छ साथीहरू, पुरा सतहमा पनि के हुन्छ त सतहको क्षेत्रफल पनि सेन्टिमिटर स्क्वायर हुन्छ। अब झुकिनुहुन्छ, अब झुकिनुहुन्छ। ल बेस सोधेको सर मिस्टेक भयो, बेस सधैँ वर्ग हुन्छ, ठिक छ त्यो त गर्नुभयो। ल त्यो झुकिएर यति कुरो बुझियो, युनिट अब थाहा भइसक्यो होइन त, यति कुरो लेख्नु पर्यो। तपाईँले सोध्नुभयो मैले ठ्याक्कै भनिदिएँ है, यति कुरो सकियो, यो बुझियो होइन त। त्यसो भए अब म क्वेसनतिर गएँ ल। ल ल क्वेसनमा गएँ म। अब यो क्वेसनले भनेको कुरा के छ त्यो लेखौँ।
बेलनाको पुरा सतहको क्षेत्रफल कति दिएको छ? समाधान भनेर लेखौँ त। ल समाधान यहाँ भनेर लेखौँ है, अलि धेरै नलेखौँ, थोरै लेखौँ, केही भनेका कुरा त लेख्नै पर्यो यसले है। पहिले हेर्नु त, बेलनाको उचाइ, हेर्नुहोस् त, बेलनाको उचाइ एच भयो भने हेर्नुहोस् त, अब क्वेसनले भने जस्तै है, बेलनाको उचाइ र भनेको छ नि त, र भनेको छ बराबर भए भनेको छ नि त, बराबर बेलनाको उचाइ हेर्नुहोस् त इक्वल्स टु के त, यसले भनेको बेलनाको के त साथीहरू, बेलनाको के त, आधारको के त, आधारको के त अर्धव्यास है, अर्धव्यास, आधारको अर्धव्यासलाई केले जनाउँ त हामीले आरले जनाउँ। यो त दुईटा त इक्वल छ, बराबर छ भनेको छ है क्वेसनले, हेर्नुहोस् है, दुईटै इक्वल राखे बराबर छ। अब हेर्नुहोस् त त्यसो भए पुरा सतहको क्षेत्रफल, पहिले आयतन हेर्नुहोस् त, बेलनाको के त, बेलनाको आयतन, बेलनाको आयतन भी इक्वल्स टु कति त साथीहरू, what भी इक्वल्स टु हामीलाई निकाल्नु पर्ने छ। अब निकाल्नु पर्ने टर्म के छ त, बेलनाको, ल बेलनाको पुरा सतहको के त, पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल टिएसए इक्वल्स टु हामीलाई कति दिएको छ क्वेसनले, धेरै लेख्नु पर्दैन यत्रो पनि, 2464 सेन्टिमिटर के त स्क्वायर दिएको छ। यहाँसम्म त कसैले बुझेको छैन भने भन्नुहोस् है। ल रेक्टेङ्गल पनि हुन्छ कि स्क्वायर मात्र हुन्छ भन्नुभयो बेसमा, केमा भन्नुभयो? रेक्टेङ्गल स्क्वायर पनि हुन्छ नि तलपट्टि त उसको त है, पिरामिडको लागि त तलपट्टि स्क्वायर बेस पिरामिडै गरेको हो क्या। अर्को फिगर पनि बनाइदिन्छु म अहिले एकछिनमा, तपाईँ नआत्तिनु है। ल नआत्तिनु न, सबै कुरा आउँछ क्या है। ल यति कुरो बुझियो यहाँसम्म। हेर्नु त, बेलनाको उचाइ र बेलनाको आधारको व्यास बराबर भए भनेको छ नि त। एच इक्वल्स टु यो खासमा भनेको के त, एच इक्वल्स टु आर भनेको हो क्या खासमा, यसले एचको भ्यालु नै आर हो, आरको भ्यालु नै एच हो भनेको क्या खासमा है। अब हामीले प्रश्न अनुसार भनेर सुरु गरौँ। हेर्नुहोस् त, प्रश्न अनुसार है, प्रश्न अनुसार, प्रश्नले भनेको अनुसार अब मैले छिटो गर्नलाई टिएसए इक्वल्स टु हेर्नु त, टिएसए, अब जे कुरा पनि क्वेसनले दिएको छ भने त्यसबाट केही न केही पोइन्ट चाहिँ आउँछ है, बुझ्नुभयो साथीहरू? जे कुरा दिएको छ त्यसैबाट केही कुरा निकाल्नु पर्यो क्या हामीले, अरू कहीँ नजाने, त्यसैबाट केही कुरा निकाल्ने। अब जाने हेर्नुहोस् त, अब यसको टिएसए भनेको के हो त फर्मुला, के को लागि पिरामिडको के त बेलनाको लागि भनेको अघि हामीले 2 पाई आर, आर प्लस के लेखेको थियो, एच लेखेको थियो फर्मुला। यो फर्मुला जान्नु पर्यो है। ल यो फर्मुला जानिसकेपछि हाम्रो कति आयो त 2464, यहाँ आर भनेर लेख्ने यतापट्टि, यो कति त हेर्नुहोस् त इक्वल्स टु 2 इन्टु 22 मुनि कति रहेछ साथीहरू, 22 मुनि 7 रहेछ। आरको भ्यालु आरै राख्थ्यौँ हो, आरको भ्यालु आरै राख्थ्यौँ। यो भित्रपट्टि म के गर्छु होला त, अब हेर्नुहोस् है यहाँनिर बुझ्नुपर्ने, ल यहाँ हेर्नुहोस् है, ल अब यहाँ भित्रपट्टि के गर्छौँ त साथीहरू, यहाँ भित्रपट्टि अब एच इक्वल्स टु आर हो भन्ने कुरो त हामीलाई थाहा छ, एच इक्वल्स टु आर, आरको भ्यालु आरै राखेँ मैले, प्लस के हेर्नुहोस् त यो एचको भ्यालु चाहिँ मैले के राख्न मिल्छ त, आर राख्न मिल्छ। किन भनेको क्वेसनमै भनेको छ माथि एच इक्वल्स टु के छ त साथीहरू, आर छ भनेको छ। बुझ्यो यहाँसम्म? एचको भ्यालु आर राख्ने भन्नुभयो, ठिक छ, एचको भ्यालु आर राखेको यहाँनिर मैले उतापट्टि लेखिदिइसकेँ, नबुझेको छ भने पनि हेर्नुहोस् है। अब 2464 इक्वल्स टु कति त साथीहरू, 22 इन्टु 4 भनेको कति, 44 डिभाइड बाई 7 इन्टु यहाँ कति भयो त, आरले भित्रपट्टि मल्टिप्लाई गर्दै पनि भयो, भित्र यहाँ आर भयो, यो भित्रपट्टि कति भयो त 2 आर भयो। यति कुरो हामीले थाहा पाउनु पर्यो फर्स्टमा है, अलिक चाँडो पनि गर्न सकिन्छ हामीले। ल यतापट्टि साइडमा थोरै गरेँ है त। अब यति बुझियो यहाँसम्म बुझ्नुभयो कि नै साथीहरू? अब के गर्ने त हेर्नुहोस् त, 7लाई के गर्नुहोस् त, मल्टिप्लाई गर्नुहोस्, क्रस मल्टिप्लाई गर्नु पनि भयो, सिधै हामीले के गर्न पनि मिल्यो त। ल हेर्नुहोस् त, अब मैले एक स्टेप चाहिँ लेखेँ, तपाईँले स्टेप नलेख्दा पनि हुन्छ है साथीहरू, छिटो गर्नलाई हो। तपाईँले बुझ्नु पर्यो इक्वल्स टु कति 44 के रहेछ त। यो के भयो त साथीहरू, यो एउटा रुल छ हाम्रो, हेर्नुहोस् त, यो र यो मल्टिप्लाई गर्दा, यो र यो मल्टिप्लाई गर्दा के भयो त, यहाँ 44 इन्टु कति 2r के भयो त साथीहरू, स्क्वायर भयो, 2r के भयो त स्क्वायर भयो। यहाँसम्म क्लियर हुनुभयो कि नै भन्ने कुरो हो है। ल अब कति छ 2 4 6 4 इन्टु कति त 7 गरिदिनुहोस् है, सरी 2 4 6 4 इन्टु कति त 7 गरिदिनुहोस् त कति आयो। अरमा यसलाई गरिदिनुहोस् त त्यहाँ 17 कति आयो, 17 2 4 8 आयो, इक्वल्स टु कति त 44 इन्टु 2 भनेको 78 हो होइन त। यो भनेको कति हो त 8 8 रहेछ इन्टु are square रहेछ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? छ भने लेखौँ है। ल यति हो। अब यसलाई के गर्ने त R square equals to therefore R square equals to कति त 17 2 4 8 डिभाइड बाई कति त साथीहरू 88 रहेछ। यसलाई डिभाइड गर्नु त कति आयो साथीहरू, 17 कति छ हेर्नु त 17 17 2 4 8 डिभाइड बाई कति त 88 गरौँ त आर को भ्यालु कति आयो त आर स्क्वायर इक्वल्स टु कति 196 भयो हो। 100 कति रहेछ साथीहरू, 196 रहेछ। अब हामीले आर को भ्यालु निकाल्न के गर्छौँ त आर स्क्वायर इक्वल्स टु 14 को स्क्वायर गर्छौँ, यसलाई र यसलाई क्यान्सल गरिदिन्छौँ। आर को भ्यालु कति आयो त साथीहरू, त्यसो भए यहाँ यतापट्टि साइडमा गरेँ है मैले, देखिन्छ होइन त। आर को भ्यालु कति, there four are को भ्यालु कति रहेछ त आर इक्वल्स टु 14 के रहेछ, सेन्टिमिटर छ भने सेन्टिमिटर लेखौँ, सेन्टिमिटर के रहेछ त सेन्टिमिटर रहेछ। There four अत भनेर लेख्ने। अब त्यति के को भ्यालु निकाल भनेको छ, आयतन निकाल भनेको छ, यहाँसम्म लेख्नै परेन। अब यति 14 सेन्टिमिटर आयो आरको भ्यालु, अब यति लेख्नु परेन। अब हामीले भोल्युम निकाल्नु परेको, थोरै बाँकी छ है अलिकति, यत्रो लेख्नु चाहिँ पर्दैन है, थोरै तपाईँले स्टेप जम्प गरेर सिकाउँछु है म, हेर्नु है यहाँनिरबाट। अब आयतन अझै निकाल्न बाँकी छ, स्टेप जम्प गर्न सिकाउँछु थोरै अलिकति है। अब हेर्नुहोस् है यता बोर्डमा ल, स्टेप जम्प गर्न सिकाउँछु ल। अब हेर्नु है यतापट्टि ल, स्टेप अहिले म भोल्युम निकाल्छु, स्टेप जम्प गर्न पहिले सिक्नु पर्यो यता हेर्नु है ल। अब यहाँ के गर्ने भने बेलनाको उचाइ त लेख्नु परेको, यसमा हामीलाई कुनै नोट आउटै छैन। अब बेलनाको आयतन भनेको कुरा लेख्नु परेको, त्यो पनि नोट आउट छैन। बेलनाको पुरा सतहको क्षेत्रफल भनेको टिआरसी पनि लेख्नु परेको, यसमा पनि नोट आउटै छैन। अब तपाईँले प्रश्न अनुसार यहाँ पनि लेख्नु पर्यो। अब स्टेप जम्प गर्ने कहाँनिर, यहाँबाट हामीले यहाँबाट सिधै गऱ्यो भने यो तलको स्टेप, यो स्टेपलाई छोडेर तलको स्टेप गर्न सकियो, एउटा स्टेप काटियो भने चाहिँ अलिक सानो भयो भनेको 14 सेन्टिमिटर आयो। अब यसको भोल्युम हेर्नुहोस् त, थोरै मैले अर्कोतिर लगेँ ल। ल यहाँसम्म बुझ्यो साथीहरू? त्यसो भए भोल्युममा स्टेप जम्प गर्न त सिक्नु भएको छ नि त, यसलाई स्टेप गर्न जम्प गर्न पनि सकियो, अलि छिटो गर्ने है त हामीले है, बुझ्नुभयो? स्टेप जम्प गर्यो भनेको यसलाई फ्याँकिदिउँ, यो स्टेपलाई हामीले के गर्दै यो स्टेपलाई फ्याँक्यो भने तल तलतिर जाँदाखेरि यहाँ पनि के गर्ने त, यति भयो भने आर स्क्वायर यो तलको नलेखिकन सिधै आर इक्वल्स टु 14 सेन्टिमिटर भन्न पनि सकियो है। दुई तिनवटा स्टेप त जम्प भयो, तर तपाईँले बुझ्दाखेरि चाहिँ यसरी बुझ्नु पर्यो है, बुझ्नुभयो? स्टेप जम्प गर्नु भएन भने यसरी बुझ्नु भने के त, ल ल यसको गर्नु त। अब भोल्युम निकाल्न बाँकी छ थोरै, ल मैले माथि भोल्युम निकाल्छु अनि त्यसपछि मात्रै स्क्रिनसट गर्नु ल। यहाँनिर भोल्युम निकाल्छु म थोरै, हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् त। अब यसको भोल्युम निकाल्नको लागि हामीले के गर्छौँ त, यहाँनिर भोल्युम लेख्नुहोस् त, नेक्स्ट पार्ट है यो, नेक्स्ट भनेको लास्ट पार्ट भनेको हो। लास्ट पार्टमा भोल्युम निकाल्नुहोस् त, आयतन बेलनाको के त, बेलनाको आयतन भनेर लेख्नुहोस्, आयतन बेलनाको आयतन भी इक्वल्स टु के हुन्छ त, बेलनाको आयतन भनेको पाई आर स्क्वायर के त याच हुन्छ भनेर लेख्नु पर्यो है। ल अब पाईको भ्यालु कति त साथीहरू, 22 का मुनि 7 इन्टु कति, आरको भ्यालु त कति आयो 14 आयो, 14 आयो भने 14 इन्टु कति 14 गर्नुहोस्, एचको भ्यालु कति छ भन्ने कुरो थाहा पाउनु पर्यो। ए सरी, एचको भ्यालु त निक्लेको छैन नि त हाम्रो। अब तपाईँ के गर्नुहुन्छ, एचको भ्यालु यहाँ निकाल्नु पर्यो। यहाँ के त अब भनेर यहाँनिर थोरै अलिकति थप्थेँ, अब यहाँ हेर्नुहोस् है, यहाँ तलपट्टि थप्थेँ है थोरै, एचको भ्यालु त एच इक्वल्स टु आर हो भनेपछि त एच इक्वल्स टु आर भनेपछि आर इक्वल्स टु कति त, आर इक्वल्स टु पनि त एच हो। अब एचको भ्यालु 14 सेन्टिमिटर हो भने आरको भ्यालु पनि कति हो त, आरको 14 सेन्टिमिटर, एचको पनि भ्यालु कति हो त साथीहरू, एचको पनि 14 सेन्टिमिटरै हो। अरू त कुनै नोट आउट छ त यसमा छैन, त्यो पनि लेख्नु पर्यो। यसमा पनि इन्टु कति त 14 सेन्टिमिटर, यसले दुईचोटि क्यान्सल गर्यो, 7 दुना भयो 14, कति भयो त 22 इन्टु 14 14 196, 196 इन्टु कति त 2 गरिदिनुहोस् है, काटकुट गरिदिनुहोस् सबैलाई। कति भयो काटकुट गर्दा, ल काटकुट गर्दा कति भयो साथीहरू लेख्नुहोस् त, 22 इन्टु कति 196 इन्टु कति त 2 भनेको कति हो त, यहाँ कति आयो त 8 6 2 र 4 यसमा के छ त सेन्टिमिटर के रहेछ, क्युब रहेछ। यहाँसम्म बुझियो, बुझियो होइन त? अत भनेर लेख्ने लास्टमा अत के त बेलनाको, हेर्नुहोस् त, हेर्नु त बेलनाको आयतन इक्वल्स टु केतिर, बेलनाको आयतन 8624 सेन्टिमिटर क्युब रहेछ भनेर भन्नु पर्यो है त। बुझ्नुभयो? यहाँ तल के लेख्ने साथीहरू, अत भनेर लेख्नु पर्यो यहाँ है। अत बेलनाको आयतन कति रहेछ त 8624 रहेछ भन्दा पनि भयो है। ल यति लेख्दा पनि भयो, माथिको कुरालाई केही पनि पोइन्टहरू लेखिदिँदा पनि भयो है। बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? लेख्नु त कमेन्टमा लेख्नुभयो। ल ठिक छ, बुझ्नुभयो नि त होइन? ल ठिक छ। ल अर्कोमा जाउँ त अब। त्यसो भए कुरो बुझियो होइन त? ल यसमा नोट आउट त हुनै भएन है। मैले के गरेँ त यो स्टेप सकेर यतापट्टिको स्टेप लगाएँ अनि त्यसपछि माथि लगाएँ नेक्स्ट पार्टमा अत भनेर लेख्नु पर्यो है लास्टमा चाहिँ तपाईँले। ल यहाँ अत के त बेलनाको के त बेलनाको आयतन इक्वल्स टु यति रहेछ भनेर लेख्नु पर्यो है लास्टमा चाहिँ, बुझ्नुभयो? ल अर्कोमा गएँ है त। त्यसो भए लास्टको पोइन्ट त लेख्नुहुन्छ होइन त? ल त्यसो भए अर्कोमा गएँ म, यता रहेछ नि त। ल एउटा बेलनाको, ल अर्को क्वेसनमा जाउँ। ए स्क्रिनसट गर्ने भन्नुभयो, ल ठिक छ। ल स्क्रिनसट गर्नु त। लास्टको पोइन्ट पनि अत बेलनाको के त आयतन 8624 सेन्टिमिटर क्युब रहेछ। ल त नबुझ्ने त कुरै छैन नि त। ल ठिक छ, स्टेप बाई स्टेप गर्छु तर अलिक घटाउनु पर्यो। ल यति तपाईँले एउटा स्टेप चाहिँ मैले गरेको सबै स्टेप गराएको छ, तर एक दुईवटा स्टेप चाहिँ तपाईँले इक्जाममा जाँदा हल गर्न के त अलिक छिटो हुन्छ। एक दुईवटा स्टेप चाहिँ हटाउनुहोस् ल, हटाउँदै फास्ट गर्न सकियो। ल अलिक फास्ट गर्नु तर भन्नुभयो, अलिक फास्ट ल जाउँ अब। त्यसो भए स्क्रिनसट लिनुभयो। ल अब यसमा जाउँ त 2 नम्बरमा। ल त्यसो भए हेर्नुहोस् त, एउटा बेलनाको आधारको परिधि यति रहेछ, उचाइ र अर्धव्यासको योग यति छ। हेर्नुहोस् त उचाइ र अर्धव्यासको भनेको, हेर्नुहोस् त उचाइ र अर्धव्यासको योग भनेको दुइटैको छ भए पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यो क्वेसनले धेरै झुक्क्याउँछ तपाईँलाई, याद गर्नुहोस् है। ल अब हामी के गर्छौँ त यसको क्वेसन गर्छौँ। ल हेर्नुहोस् त यसको एउटा के छ त, एउटा बेलना छ, त्यसको परिधि पहिले म केही कुरा बुझाउँछु फिगरबाट थोरै है। ल यो सिलिन्डर अलि भएन। ल हेर्नुहोस् त यसको भनेको, हेर्नुहोस् त यसको उचाइ र अर्धव्यास भनेको यो र यो भाग र यो उचाइ चाहिँ हाम्रो के त दुईटै भाग भनेको माथिदेखि तलसम्मको दुईटै भाग भनेको एच प्लस are को भ्यालु चाहिँ कति रहेछ 19 सेन्टिमिटर रहेछ भनेको खासमा क्वेसनले एच प्लस are को भ्यालु चाहिँ दुईटा रहेछ है। ल अब ल हुन्छ, ल हेर्नु त फिगर नबनाउँदा पनि तपाईँले केही फरक परेन, मैले बुझाउन मात्रै खोजेको। अब हेर्नुहोस् त यसको परिधि भनेको यो सर्कमफेरेन्स भनेको यो घुमेको भाग, यो घुमेको भाग भनेको कति त साथीहरू 44 कति रहेछ सेन्टिमिटर रहेछ। अब यति कुरो थाहा पाएपछि हामीले पुरा सतह निकाल्न सकियो सबैको। ल अब समाधान भनेर लेख्नुहोस्, अलि छिटो गरेँ। ल समाधान यहाँ भनेर लेख्नुहोस् है यहाँ। त्यसो भए अब क्वेसनले भनेको अनुसार बेलनाको के त पहिले बेलनाको उचाइ र भनेको छ, योग भनेको छ नि त, योग भनेको त प्लस हो कि होइन हो। बेलनाको उचाइ एच र के त, एच र के त, एच र अर्धव्यास, हेर्नुहोस् त अर्धव्यास, बेलनाको अर्धव्यास के त, अर्धव्यास आर के त यति आर छ भनेर भनिदिउँ। अब तलतिरपट्टि मैले बेलनाको उचाइ एच र अर्धव्यास आर मान्दा भनेर लेख्दा पनि भयो। एच प्लस के त आर को भ्यालु कति त यहाँनिर तलतिर लेखेँ 19 छ है। एउटा इक्वेसन यो भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यसबाट एउटा न एउटा भ्यालु यहाँबाट निक्लिन सक्छ। हेर्नुहोस् त जस्तै मैले आर को भ्यालु निकालेँ भने एच को भ्यालु निकालिदिएँ भने हेर्नुहोस् त 19 माइनस कति हुन्छ त एउटा आर हुन्छ। यसरी पनि गर्न सकियो, 19 माइनस are हुन्छ यहाँनिर।
यहाँसम्म कुरो बुझियो कि बुझिएन साथीहरू? यहाँसम्म कुरो बुझियो कि बुझिएन लेख्नुहोस् त कमेन्टमा। ल, यहाँसम्म यति लेख्दा पनि भयो। एच प्लस आरलाई हामीले सर्कुमफेरेन्स दिएको छ, त्यो लेख्दा पनि भयो, यतिमै छोडिदिँदा पनि भयो है। यतिमै छोड्दा भन्दा पनि मजा अलि आएन, यतिमै छोड्दा हामीले इक्वेसन यसलाई मानौँ, जस्तै आर इक्वल्स टु कति त 19 माइनस एच पनि मान्न सकिन्छ। इक्वेसन चाहिँ यसलाई हामीले के त 1 मानौँ, यो पनि पोइन्ट हेर्दै जाउँ है एकचोटि। अब क्वेसनले भनेको हेर्नुहोस् त, त्यो सही पुरा सतहको क्षेत्रफल भनेको छ। ल, बेलनाको हेर्नुहोस् त, बेलनाको पुरा सतहको हेर्नुहोस् त, पुरा सतहको है सतहको क्षेत्रफल TSA equals to total surface area equals to हामीलाई कति दिएको छ? छैन, क्वेसनले दिएकै छैन, निकाल भनेको छ। अब प्रश्न अनुसार भन्ने, ल प्रश्न के त, प्रश्न अनुसार है, प्रश्न अनुसार भन्यो भने क्वेसनबाट अब या कमा दिने। अब क्वेसनले भने अनुसार जाउँ। अब दुईटा छ, अब परिधि भनेको छ, आधारको परिधि भनेको प्रश्न अनुसार भनिहाल्यो हामीले, आधारको परिधि भन्न बाँकी रहेछ यहाँ। अब यहाँ आधारको परिधिबाट थोरै जाउँ अनि त्यसपछि प्रश्न अनुसारमा जाउँला है। आधारको परिधि भनेर लेख्नुहोस् त यहाँ, बेलनाको आधारको परिधि मात्रै भने मैले है, यसमा आधारको के त, आधारको परिधि थोरै लेखौँ तर चट्ट परिधि भनेको सी हो, सी भनेको 44 कति मैले अघि भनेको थिएँ 44 सेन्टिमिटर। अब यसैबाट के त, यही आधारको परिधिबाट मैले के निकाल्छु त साथीहरू, आर को भ्यालु निकाल्न पनि सकिन्छ यहाँबाट। हेर्नुहोस् त, आधारको परिधि equals to C equals to हाम्रो के त, सी इक्वल्स टु के त 2 पाई आर हुन्छ फर्मुला। यसको लागि आधारको लागि 2 पाई आर हुन्छ। हेर्नुहोस् है फर्मुला, सर्कुमफेरेन्स आधारको परिधि निकाल्ने फर्मुला के हुँदो रहेछ, 2 पाई आर हुँदो रहेछ। यसमा कति रहेछ, 44 रहेछ, यसमा 44 रहेछ, इक्वल्स टु कति 2 इन्टु 22 का मुनि कति रहेछ साथीहरू, 22 का मुनि 7 इन्टु आर को भ्यालु छैन, आरै राख्ने है। अब 44 भनेको यतापट्टिको यतापट्टिको 44 काटियो, जस्तै 44, अब हेर्नुहोस् है 44 भनेको 44 का मुनिबाट कति त साथीहरू 7 छ इन्टु कति त आर छ, यो 44सँग यो 44 क्यान्सल भयो, आर लेखौँ यहाँ, यो 44सँग यो 44 क्यान्सल भयो। अब बाँकी रह्यो कति त साथीहरू, त्यसो भए बाँकी रह्यो कति, अब यो 7 उतापट्टि गयो, are therefore R equals to कति आयो त साथीहरू, 7 सेन्टिमिटर आयो। रेडियस कति आयो त, अर्धव्यास कति आयो, 7 सेन्टिमिटर आयो। यहाँसम्म बुझियो। अब 7 सेन्टिमिटर आयो भने यसको के निकाल भनेको छ त, पुरा सतहको क्षेत्रफल। अब भनेर लेख्नुहोस् यहाँ है, अब भनेर लेख्नुहोस् है। अब के त, पुरा सतहको के त, पुरा सतहको के त साथीहरू, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल हाम्रो कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। पुरा सतहको क्षेत्रफल भनेको टिएसए हो। टिएसए भनेको बेलनाको लागि के हुन्छ साथीहरू, हामीलाई नौलो त भएन नि त, नौलो हुन्छ त होइन हो। अब नौलो होइन, अब आर निक्ल्यो त्यहाँ भने हामीले के त यहाँनिर राखेर के त एउटा भ्यालु अझै पनि निकाल्नु पर्ने अवस्था थियो। यो बक्समा थोरै गरेँ मैले, यहाँनिर थोरै बक्समा गरेँ, के गरेँ भने हेर्नुहोस् त, थोरै बक्समा हामीले के गरेँ त, एच प्लस आर छ। अब आर को भ्यालु त हामीले आइसक्यो। अब तपाईँले यसलाई अझै पनि के बनाउन सक्नुहुन्थ्यो त, हेर्नुहोस् त, आर को भ्यालु आइसक्यो भने एच को भ्यालु निकाल्नलाई आर इक्वल्स टु कति त साथीहरू, 19 माइनस कति गरिन्थ्यो त, एच पनि गर्न सकिन्थ्यो हो। अब यसमा एच को भ्यालु पुट हानिदिनुहोस् त, आर इक्वल्स टु के त, ल यस्तो भनेर लेख्दा पनि भयो। समय आर को भ्यालु हेर्नुहोस् त, समीकरण के त आईमा राख्दा भनेर लेख्थ्यौँ है। अझै पनि के त यसले अझै मिलेन, यहाँ अझ मिलाएर लेख्थ्यौँ है। यहाँ अझै हामीलाई त सबै कुरा थाहा भयो, तर मिलाएर लेख्न चाहिँ के भयो त अलि डाउट भयो भने त नम्बर त दिँदैन यसले है। ल हेर्नुहोस् त, आर को मान के त समीकरण आईमा राख्दा भनेको छ। आर इक्वल्स टु मैले के बनाएँ त 19 माइनस कति त एच गरेँ, आर को भ्यालु कति 19 माइनस कति त 19 माइनस 7 भनेको कति centimetre, R equals to 12 centimetre आयो हो। यसरी आर को भ्यालु होइन, एच को भ्यालु 7 सेन्टिमिटर, सरी आर को भ्यालु राखिन्छ है, सरी है, यसमा कस्तो होला मिस्टेक गरियो त है।
हेर्नु त आर को भ्यालु त्यति राख्यो भने आरकै राखिएछ नि त, एच इक्वल्स टु हो नि त खासमा होइन। ल थोरै मिस्टेक गरिएछ यहाँ। ल हेर्नुहोस् त आर भनेको के त एच इक्वल्स टु कति त साथीहरू 19 माइनस are हो नि त, यो त 19 माइनस are हो। एच इक्वल्स टु कति त साथीहरू 19 माइनस आरको भ्यालु त 7 हो है। ल आरको भ्यालु 7 हो भने एचको भ्यालु कति आयो त 12 सेन्टिमिटर आयो। अब क्लियर भयो, अब क्लियर भयो, 12 सेन्टिमिटर आयो। देयरफोर एचको भ्यालु कति आयो त हाम्रो, एचको भ्यालु कति सेन्टिमिटर त यसको उचाइ 12 सेन्टिमिटर आयो। अब चाहिँ हामीले के प्रयोग गर्ने त, फेरि हेर्नुहोस् त, फेरि यति दुईटा पोइन्ट आयो भने त फेरि कमा दिने, पुरा सतहको क्षेत्रफल। अब पुरा सतहको के त सतहको, पुरा सतहको क्षेत्रफल भनेर दिने, क्षेत्रफल है। क्षेत्रफल भनेको कति त साथीहरू, टिएसए भनेको कति त, टिएसए भनेको हाम्रो फर्मुला के त साथीहरू 2 पाई आर, आर प्लस कति त साथीहरू एच रहेछ। अब मैले के त यसमा फर्मुला लाएँ, यति कुरो जान्नु पर्यो। फर्मुला लगाइसकेपछि हामीले यो भ्यालु काम लाग्न सक्छ क्या 19। अहिले यो हामीलाई 19 दिएको छ नि, यो भ्यालु हामीलाई त्यहाँ पछाडि आर प्लस एचको भ्यालुमा काम लाग्छ छिट्टो गर्नलाई है। ल अब यसमा हेर्नु त 2 इन्टु 22 का मुनि कति रहेछ साथीहरू, 22 का मुनि 7 इन्टु आरको भ्यालु कति छ भन्ने कुरो, आरको भ्यालु 7। अब आर प्लस एच भनेको यो दुईटा पोइन्ट भनेको हेर्नुहोस् त, आर प्लस एच भनेको यो दुईटा पोइन्ट भनेको हाम्रो कति हो त 19 हो। दुईटा भनेको इन्टु कति त साथीहरू 19 हो। यसलाई सिधै 19 राख्न मिल्छ, बुझ्नुभयो, सिधै 19 राख्न मिल्छ। यो 7 सँग यो 7लाई मैले क्यान्सल आउट गरेँ, 22 कति 22 दुना 44 इन्टु 19 गर्दा कति भयो त साथीहरू। ल क्लियर बुझ्नु पर्यो है साथीहरू। ल यहाँसम्म बुझ्नुभयो। अब हामीलाई हेर्नुहोस् त 44 इन्टु कति त 19 गरौँ, 44 इन्टु 19 गर्दा इक्वल्स टु कति आयो 800 कति 36, टिएसए भनेको सेन्टिमिटर के त स्क्वायर रहेछ। ल अत भनेर लेखौँ यहाँ तल, देयरफोर अत बेलनाको पुरा सतहको क्षेत्रफल हेर्नुहोस् त, पुरा सतहको है, पुरा सतहको क्षेत्रफल कति रहेछ त 800 कति रहेछ 36 सेन्टिमिटर स्क्वायर रहेछ भन्नु पर्यो है साथीहरू। ल यति कुरो बुझियो, अब मजाले बुझौँ है। ल आर प्लस एच नगरी नि मिल्छ नि है सर भन्नु, मिल्छ, त्योबाट अलि लामो हुन्छ। आर प्लस एच गर्दा छिट्टो तरिकाले हाम्रो के त 19 राखिन्छ, त्यो भएर आर प्लस एचकै भ्यालु 19 मैले सिधै राख्थेर गरेको है त्यहाँ, बुझ्नुभयो। त्यो कन्सेप्टबाट गर्दा अलिक छिटो हुन्छ है। ल यति कुरो गरेर हामीले के त यसलाई एन्ड गर्छौँ। बुझ्नु भएको छ भने लेख्नुहोस्, छैन भने पनि त्यहाँ लेख्नुहोस् त एकचोटि। ल बुझ्नुभयो सबै साथीहरूले? ल है त, अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन चाहिँ अब आज नभ्याइला जस्तो छ। कन्सेप्ट चाहिँ क्लियर भएर जाउँ है साथीहरू, कन्सेप्ट क्लियर जाने। ल के भन्नुभयो? ठिक छ, ठिक छ, एकदम कन्सेप्ट बुझेर गएपछि तपाईँलाई जुनसुकै क्वेसन आयो भने के हुने र सजिलो बनाउँछ है यसले। पहिले अघि हामीले फर्मुला लेख्यौँ नि त, त्यो फर्मुला पार्ट नै बुझ्ने क्या, यसमा त केही नै छैन। क्वेसनले भनेको योग भनेर सोध्छ। ल क्वेसन हालिदिन्छु। ल एउटा क्वेसन तपाईँ टिपिराख्नुहोस् त, टिपिहाल्नु त क्वेसन अब एउटा। ल यो क्वेसन टिप्नुहोस् त, तपाईँले गर्नुहुन्छ। भोलि म आउँदा भोलि 2 घन्टा क्लास लिन्छु है त, तपाईँहरूको 2 घन्टा क्लास हुन्छ, त्यसमा तपाईँ रेडी हो कि हुनुहुन्न? चुनाव त लागेको छैन, 2 घन्टा हुन्छ भोलि है। भोलिदेखि अलिक फास्ट जाउँ, किनकि यो सानो कुरा त बुझ्नुपर्छ नि त। ल यो क्वेसन हामीलाई के त, ल ठिक छ है, नयाँ फ्लेभर पाइयो कि क्या हो है। ल ठिक छ, भोलि सटरडे पनि ठिक छ, भोलि 2 घन्टा क्लास सटरडे सबै फ्री हुन्छ नि त, हामी 2 घन्टा क्लासमा बस्न त सक्छौँ नि त है। ल त्यसो भए यो क्वेसन टिप्नुहोस् त एउटा, यो त तपाईँले अघि गरेको 2/3 हुन्छ भनेको छ, 2 का मुनि हेर्नुहोस् त, पहिले सियासेसँग के हुन्छ त, सियासे भनेको वक्र सतह इक्वल्स टु 2 का मुनि 3 टियासे हुन्छ, त्यस अनुसार हामीले गरौँ है त साथीहरू। भ्याइन्छ र अब 5 मिनटमा भ्याइन्छ र यो क्वेसन भ्याइन्छ है त। ल त्यसो भए समाधान गरिहालौँ। ल समाधान यहाँ है। ल अब क्वेसनले भनेको बेलनाको हेर्नुहोस् त, बेलनाको बेलनाको के त बेलनाको वक्र सतह, वक्र सतहको के त वक्र सतहको क्षेत्रफल, क्षेत्रफल भनेको के त सिएसए भनेको छ है, सिएसए। अब बेलनाको वक्र सतहको क्षेत्रफल सिएसए इक्वल्स टु यति रहेछ। अब हामीलाई क्वेसनले भनेको सिएसए इक्वल्स टु यति इक्वल्स टु भनेको छ नि त। हेर्नुहोस् त, पुरा सतहको क्षेत्रफल भनेको हो। अब यसले के त पुरा सतहको के त पुरा सतहको के त सतहको क्षेत्रफल, हेर्नुहोस् त क्षेत्रफल भनेको के त साथीहरू, पहिले कन्सेप्ट बुझाएँ। क्षेत्रफल भनेको टिएसए हो। टिएसए चाहिँ कति टाइमले बढी छ? 2 का मुनि 3 टाइमले, 2/3 भनेको 2 का मुनि 3 टाइमले के रहेछ? बढी रहेछ। बुझ्नुभयो? ल अब हेर्नुहोस् त 2 का मुनि 3 रहेछ यसको है। अब भनेको यसको आयतन निकाल्नुहोस् त, पहिले आयतन निकाल, आयतन कति छ यसको? पहिले आयतन यहाँ माथिपट्टि लेख्थेँ ल आयतन। हेर्नुहोस् त बेलनाको के त बेलनाको आयतन भनेर यतापट्टि लेख्थेँ, तलै लेख्दा पनि केही फरक परेन, अलि छिटो गर्नलाई। आयतन भी इक्वल्स टु कति त 21 कति त 56 सेन्टिमिटर के रहेछ साथीहरू, क्युब रहेछ। आधारको व्यास निकाल्नु पर्नेछ अब हामीले। अब बेलनाको हेर्नुहोस् त, बेलनाको आधारको हेर्नुहोस् त, आधारको व्यास भनेको डी हो, डी इक्वल्स टु कति त वाट हो है। ल अब त्यसो भए प्रश्न अनुसार अब गर्ने के त साथीहरू, प्रश्न अनुसार भनिसकेपछि हामीलाई मैले लेखेँ सिधै सिएसए इक्वल्स टु कति 2 का मुनि 3 हो, 2 का मुनि 3 कति त साथीहरू टिएसए लेखेँ मैले फर्स्टैमा टिएसए लेखेँ है। अब गर्ने के त साथीहरू, त्यसो भए सिएसए भनेको के हो त फर्मुला 2 पाई आरएच हो इक्वल्स टु 2/3 हो है। टिएसए भनेको के त 2 पाई आर, आर प्लस के हो त साथीहरू एच हो। अब हामीले के गर्न सक्छौँ भने यो पाई आरसँग यो पाई आरसँग यो पाई आर क्यान्सल गर्न सक्छौँ, तिनवटा है, पाई आर स्क्वायर क्यान्सल गर्न सक्छौँ। यसमा बाँकी रह्यो कति साथीहरू, एच बाँकी रह्यो, एच भनेको 2/3, यसमा बाँकी रह्यो के त आर प्लस कति 2/3 आर प्लस एच बाँकी रह्यो। यति कुरो हामीले जान्नु पर्यो। अब यो 3 यतापट्टि आउँछ, 3 एच भयो हो, 3 एच भनेको 2 आर भयो, यो 2 आर भयो प्लस कति 2 एच भयो। अब यो 2 एच यतापट्टि आउँदाखेरि के भयो त साथीहरू, 2 एच यतापट्टि आउँदा के भयो, यहाँसम्म बुझिएको छ कि छैन? लेख्नुहोस् है, स्टेप बाई स्टेप लेखेको छ मैले, यहाँसम्म बुझिएको छ है त? ल यहाँसम्म, ल अब हेर्नुहोस् त यहाँबाट के गर्ने त, थोरै मैले यतापट्टि गरेँ थोरै यसको। ल 3 एच इक्वल्स टु कति छ त साथी, 3 एच इक्वल्स टु माइनस कति 2 एच भयो इक्वल्स टु कति 2 आर भयो। यो भनेको कति भयो त हेर्नुहोस् त, यो भनेको H therefore H equals to कति आयो त 2 आर आयो, एच इक्वल्स टु 2 आर आयो भने अब भ्यालु कहाँनिर लगाएर पुट गर्ने त एच इक्वल्स टु 2 आरलाई? हेर्नुहोस् त एच इक्वल्स टु कति आयो 2 आर आयो। अब 2 आर आइसकेपछि हामीले के त आयतन दिएको छ, आयतनबाट के निक्लिन्छ त यो 2 आर राखेपछि के निक्लिन्छ साथीहरू? अब हामीले के गर्छौँ साथीहरू, त्यसो भए अब आयतन दिएको छ, बेलनाको आयतन, बेलनाको के त बेलनाको आयतन, बेलनाको आयतन भी इक्वल्स टु कति त पाई आर स्क्वायर के त साथीहरू, पाई आर स्क्वायर के त एच दिएको छ। बेलनाको आयतन कति हो? अब मैले यसमा लेखिनँ, माथिपट्टि दिएकै छँदैछ। 21 कति छ त साथीहरू 56 छ, इक्वल्स टु 22 का मुनिबाट 7 इन्टु आरको भ्यालु कति छ साथीहरू, आरको value R into R square नै छ, इन्टु एचको भ्यालु कति छ 2 आर छ। यहाँसम्म हामीलाई कन्सेप्ट क्लियर हो। ल त्यसो भए मैले हेर्नुहोस् त 21लाई के गरेँ त साथीहरू, यो चाँडो चाँडो गर्नुहोस् त तपाईँले, 21 56 इन्टु कति 7 गरौँ, यो भनेको 15 कति रहेछ त 0 92 इक्वल्स टु कति 22 कति 22 इन्टु 2 गरेर 44 सिधै राखौँ है। एक स्टेप त यहाँ एक स्टेप मैले जम्प हाने है, हेर्नुहोस् है साथीहरू, एक स्टेप मैले 22 दुना कति 44, 44 आर र यो आर र यसले आर गर्दा कति हो त आर क्युब गरेँ है, एक स्टेप जम्प गरेँ है। ल त्यसो भए अब यहाँ आर क्युब इक्वल्स टु कति त साथीहरू 15 0 9 92 डिभाइड बाई कति त साथीहरू 44 रहेछ। ल 15 0 92 डिभाइड बाई कति त 44 रहेछ। भनेको यो आर क्युबको भ्यालु कति आयो त साथीहरू? 343 आयो। आरको भ्यालु यहाँनिर थोरै अलिकति यतापट्टि लेख्थेँ। There four are भनेको कति त? 7 को क्युब भनेको 7 सेन्टिमिटर रहेछ। आर भनेको कति सेन्टिमिटर? 7 को क्युब हुन्छ है यो 7 सेन्टिमिटर। अब व्यास निकालिदिनुहोस् त, व्यास निकालिदिनुहोस्। थोरै अलिकति म यतापट्टि गएँ, यति कुरो बुझियो यहाँसम्म? ल मिल्छ, इक्जाममा स्टेप जम्प गर्न मिल्छ, तर मैले चाहिँ यहाँ के गरेँ त थोरै स्टेपमै गरेँ, यति कुरो निकालिदियो। अब तलपट्टि तपाईँले के गर्नुहुन्छ साथीहरू, व्यास निकाल्नलाई के गर्नुहुन्छ, फर्मुला के हो लेख्नु त एकचोटि, अनि हामी ठ्याक्क फर्मुला के हो त त्यसको डायमिटर निकाल्ने फर्मुला के हुन्छ साथीहरू? यो आर निकालिसकेपछि डायमिटर निकाल्ने फर्मुला के हुन्छ? यतापट्टि साइडमा हेर्नुहोस्, डायमिटर भनेको के हुन्छ त यो साइडमा डायमिटर डी इक्वल्स टु के हुन्छ साथीहरू? 2r हुन्छ। अब 2 इन्टु 7, 7 दुना कति भयो त? 14। डायमिटर कति? अत डायमिटर के हुँदो रहेछ? अत लास्टमा लेख्ने उक्त बेलनाको आधारको व्यास कति हुँदो रहेछ? 14 सेन्टिमिटर हुने रहेछ, होइन त, हुँदो रहेछ भनेर लेखिदिने, मिठास दिने क्या है लास्टमा। बुझ्यो? आजलाई यति गरौँ ल। ल अझै सिकाउँछु है, आउँछ त्यो गोला पनि आउँछ, सबै आउँछ, नआत्तिकन गरौँ है, छिटै सकिन्छ, नआत्यो। ल आजलाई यति गरौँ है त साथीहरू। ल सम्पूर्ण साथीहरूमा नमस्कार है त, गुड नाइट सम्पूर्ण साथीहरूलाई। ल।